चिनो कुसुमेरुमा। अब त आउँदै छैन होला। ओके, यात्रा। Welcome guys, आजको न्यू भ्लगमा। अब चाहिँ फेरि टिपिजेबाट धरानसम्मको यात्रा हुँदैछ, हेर्नु होला। अब म चाहिँ अब लाग्छु,
डिबी र म छौँ। सो अनि आज डिबी चाहिँ धरानतिर जाँदैछ,
लाग्दैछ अब गाइस बाटोको यात्रा।
उसको भ्लग यहीँबाट स्टार्ट भइसकेको छ। हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
या ल गाइस, ताप्लेजुङबाट चाहिँ राइकेटो लागिसक्यो है त। सर यस्तो छ, यो हेलिप्याड भयो। अब यहाँबाट सर्लक्क टर्निङ लिएर ल है गाइस, बाटो यस्तो छ ताप्लेजुङ टक्कै। यो चाहिँ ल्याङ्बा नजिकै अलि तलतिर को बाटो हो। अब अलि अप्ठ्यारो पनि छ, अलि फराकिलो पनि बन्दैछ, कारण यहाँ धुलोमुलो उठ्छ यसरी। अब यहाँ चाहिँ अलिकति फराकिलो चाहिँ गर्दै रहेछन्, तर यस्ता छ धुलो त होइन, खतरै उठ्दैछ गाइस। सो घन्द्राङ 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 भइरहेको अवस्था। फाइनल्ली ल अप्ठ्यारो चाहिँ छिटो लियो है त। अब अलिकति अब यस्तो अलिकति अफरोडहरू छ बिचबिचमा, सो हेर्दै गरौँ आजको हाम्रो मोटो भ्लग कस्तो हुँदो रहेछ धरानसम्म चट्टसँगले हेर्ने गाइस है त। अब हामी पुलबाटै छिर्दिने हो गाइस। ल साथी हो, म्याखा भिर क्रस गर्दैछु म, मेवाखाबाट चाहिँ नि सरल गइँदैछु। तर हेर्नुहोस् जताततै बाटो चाहिँ अलिकति भित्तातिर कोटाइएको कारणले बिग्रिरहेको रहेछ। यस्तो छ, यहाँदेखि उँधो गयो भने चाहिँ सिधै काबेली है, सर्लम्मै हुन्छ नि फेरि। यसो चाहिँ अप्ठ्यारो छ, बडो अप्ठ्यारो। गाइस ताप्लेजुङ आइएको थियो चुनावको लागि। अब चुनाव सकाइयो, फर्किँदैछु म त, हप्ता दिन भयो म आएको। अब त्यसैभरि चाहिँ खासमा तारा र माटोले जित्नुपर्ने हो होइन, तर घन्टेहरूले जित्यो, केही छैन गाइस। बधाई छ घन्टे पार्टीहरूलाई पनि, झन्डै दुई तिहाई बहुमतको छेउछाउ पुगेर दुई तिहाई बहुमत चाहिँ ल्याउन असफल भएकोमा बधाई छ। जस्तो पाए त्यस्तै उम्मेदवारले जितेको छ, तर देश चाहिँ विदेशीको हातमा जानु भएन र विदेशी सेना नेपालमा आउनु भएन। नेपालको राष्ट्रियता चाहिँ रहनुपर्छ, खतरामा हुनुहुन्न। यो चाहिँ ल्याङ्बा भ्यू क्रस गरेर अहिले अब तल काबेली मायाको चिनो कुसुमेरुमा म आफै रहन्छु। काबेली खोलाको पुल हो यो। ए काबेली खोला त बर्खामा त ठुलो हुन्छ, हिउँदमा चाहिँ यस्तो है guys. Taplejung bye bye, bye bye Taplejung, फेरि आउँछु यो पान्थर। सो अब हामी कोरिडोरको बाटो, अब एकछिनबाट चाहिँ अफरोड सुरु हुन्छ। यो तल देखिएको चाहिँ काबेली है, काबेली बजार। यस्तो छ, पुइका परेको सानो चोक, सर जाँदैछु। अफरोड सुरु भइसक्यो, थोरै चाहिँ अफरोड बर्बाद खत्तम पाराको छ। पछाडि हेर्नुहोस्, धुलो धुलो त धुलो तल आयो एउटा फेरि यार, धुलै उडाउने आयो नि। ल फाइनली अब अलि धुलो कम, किनभने यहाँ हल्का हिटी छ नि त। यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। सो बाटो ठिकै छ, यहाँ त धुलो त्यति उठ्दैन, अघि पर चाहिँ अलिकति धुलो उठ्दै थियो। त्यस्तो छ। यो चाहिँ मलाई लाग्छ हिलियाङ गाउँपालिका नै पर्छ, तर कति नम्बर वडा हो थाहा भएन पान्थरको। यता अलिकति झुप्पो बस्ती रहेछ, यता उभो त पुरै नै हो पाखा है, भिर पाखा छ, एकदमै रुखो खालको सखुवा मात्रै हुँदो रहेछ, अरू त केही पनि छैन यहाँ भन्दा पनि। यसो झार जङ्गल त छ, तर एकदमै सुकिसकेको छ। यहाँ हाइड्रो पावर रहेछ एउटा, सायद यो काबेली खोलालाई सदुपयोग गरेको हुनसक्छ हाइड्रोले। ल गाइस यस्तो छ यतातिरको गतिविधि देख्न सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हाइड्रो पावरको नाम थाहा भएन मलाई, तर यस्तो छ हाइड्रो पावर, अझै पनि काम चलिरहेछ। यो यहाँ तल हुने बन्ने चाहिँ पावर हाउस चाहिँ यहाँ तल रहेछ, झ्याप्पी लडेको झरेको चाहिँ के हो। टोके टोका गाइस, पान्थर ताप्लेजुङ।
के गर्नु, यस्तै छ। हाम्रो गाउँतिर पनि टोड्कै टोड्का पार्दैछ, यतातिर पनि टोड्कै टोड्का हुँदै रहेछ। यो विकास पनि हो होइन, विनाश पनि हो, तर ठिकै छ, तर ठिकै छ है गाइस। यतिको चाहिँ हुनुपर्छ है। बिजुली पगितो निकाल्ने हो, विदेशीलाई बेच्ने हो होइन त। खुट्टाको अवस्था यस्तो भइसक्यो, कस्तो चिप्लिनु खोजेको। यस्तोमा त अलिकति ह्यान्डल धेरै बङ्ग्याउनु हुँदैन गाइस है, अलिकति लडिन्छ, हल्का ह्यान्डल खुलाउनुपर्छ बस। टिप्परले त बर्बाद गरिगयो नि हौ। बल्ल खाइयो नि, धुलो खाइयो गाइस। अब धुलोको बाटो सकिन लाग्यो है। धुलो मुलो गिटी सिटी चाहिँ यहाँ पनि बन्दै रहेछ सबै। आज 12:30 बजीतिर मात्रै हिँड्ने जस्तो लाग्यो ताप्लेजुङबाट। सो त्यसो हुँदाखेरि म पुग्दा ओर्दा रात पनि पर्छ होला धरान। गाइस अब एकछिन बाइक रोकेर यो डाँडामा चढ्नुपर्ने हुन्छ हामी। यहाँ चाहिँ एकदमै भ्यू हेर्नलाई राम्रो बनाइदिएको रहेछ। रडहरू भाँचिएको छ के हो, माग्नु परेको छ। यहाँदेखि चाहिँ अब खोलो तमर हो यो, त्यो बाटो भएर म आउँदैछु है। यता पर टर्निङ तर यहाँ अब पानी पर्दा चाहिँ पानी झर्ने भयो। त्यसो हुँदा यो कस्तो रहेछ भन्ने मलाई जिज्ञासा थियो। यहाँ माथि चढ्न पाएको थिएन, यो बाटो धेरैचोटि हिँडे तापनि। सो आज चाहिँ चढ्यो, रमाइलो भयो, हावा चिसो छ सिरिरी। खासमा मेरो खुर कालो हो तर सेतो भएको छ, ए सेतो होइन फुस्रो फुस्रो भएको छ होइन त। अब यो के कारण हो भन्ने कुरो तपाईँले देखिहाल्नु भएको छ भिडियो होइन। अब यस्तो कालोमा आएपछि फेरि कालै हुनुपर्ने, तर हुँदैन यो। जबसम्म यसलाई मस्काइँदैन तबसम्म यस्तै हो गाइस। अब यस्तै पुग्दिने हो धरान। कालो पत्रे सुरु भयो, 50को स्पिड मात्रै हो यतातिर होइन, 40 45 50को स्पिडभन्दा चाहिँ धेरै कुद्न मिल्दैन। यस्तो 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 ठाउँमा छ। पान्थरतिर पान्थरतिर कुदाइ यस्तै छ हौ तमोर कोरिडोरको बाटो साथी। के गर्नु यसरी माथि आउँदो रहेछ यार, अब त आउँदै छैन होला। अच्छा सबै धुलो हुने ठाउँ हो यार। यहाँ चाहिँ कहिले कालोपत्रे पनि गरेनन् एलआरसीहरूले। ल हेर्नुहोस् यस्तो छ घाटमा चाहिँ एकदमै मरुभूमि जस्तो ठाउँ हो। भित्र पस्छ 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 छोड्दा छैन यार पर। फाइनली साथीहरू खाजासाजा मोमो खाइयो। टक्क म फलामेटारमा छु है, फलामेटार भन्छ रहेछ यो ठाउँलाई, चौबिसे धनकुटा समथिङ समथिङ यस्तै यस्तै भनेर बुझौँ। अब लाग्यो साथीहरू। ल है यतातिर छु म, टक्कसँगले आँप फुलिरहेको छ, यसरी आँप फुल्दैछ। यो बाख्री चोक होला साथी हो, यहाँ बाख्राको नक्सा छ, चोकतिर आइरहेको छ बाख्री चोक। ल बाटो यस्तो छ, पुग्ने पुग्ने बेलामा साथी हो मूलघाट पुग्नै आँटे धनकुटा। को पनि म चाहिँ अब भेटार नजिक नजिक पुग्न लागेको अवस्था हो साथीहरू। अब चाहिँ नि यस्तो अकरको भिरको छेउमा म रोकिएर बसेको छु, कारण मलाई यताको डाँडामा जान मन लागेको हो। सो बाटो त यो खालके रहेछ, कसरी उक्लिने भन्ने हो होइन, तथापि उक्लिन सकिन्छ इजिली। ओ my God, लडिन्छ हौ, यो खालको ढुङ्गा रहेछ। यो डाँडामा नेपालको झन्डा छ। ल यहाँ त डेटिङ आउने ठाउँ पो रहेछ। यहाँ एक्लै आएर बिजोग भयो, साथी लिएर आउनुपर्ने रहेछ। गलेको अरे क्या यतिखेर चाहिँ साथी हो। यहाँ तलसम्म जाने ठाउँ रहेछ। हाहा ल रमाइलो रमाइलो गाइस, रमाइलो डाँडा आउनुहोस् हौ, रमाइलो डाँडातिर। भेटार नजिकै छ यो माथि।
यो मुलाहरू यसरी हिँड्छन् हेर्नु। अब म ओर्लिँदैछु। फाइनल साथीहरू, म पुग्ने लागिसकेको हो। अबको केही समयमा म पुग्छु। यहाँ अप्ठ्यारो छ ओर्लिनलाई। अब हाम फाल्नु पर्ने अवस्था पो छ यो त। अरे टालियो नि हौ फोनको कभरले यार। गाइज, यतिखेर चाहिँ नि म भेलेटार आइसकेँ। ल फाइनली धरान आइपुगेँ गाइज। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गराउँदै भ्लगलाई माया गर्नु, सपोर्ट गरौँ। फेरि फेरि भेट्नुपर्छ। छुटौँ गाइज।